नेपालीहरूले यस्तो अनौठो अनौठो चिजहरू देख्यो भने गाइस हेरेको हेरे छेरेको छेरै गर्छ कि। हेर्नु ल गाइस, नेपालीहरूको कति फुर्सद हुँदो रहेछ यस्तो यस्तो चिजहरू। बबाल बनाएको छ यार अहिले त बाटो। वाह बबाल, यत्तिको बाटो भएपछि के चाहियो जिन्दगीमा गाइस। आम्मामामामा कहाँ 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 देखाउँछ यार, के हो यो म्यापले झुलाउन थाल्छ अब।
हामीले चाहिँ तलबाट कहीँबाट नि हिमाल देखेन, तर यहाँ हाइटमा आएपछि जब हिमाल देखेँ नि, अघि न हामी जति बाटो झुलेर दिक्क लागेको थियो नि त्यो सबै।
सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another blog. So guys, after very very long time पछि तपाईँहरूसम्म म फेरि नयाँ ब्रान्ड न्यू ब्लग लिएर आएको छु। एज you can C, अहिले चाहिँ म ठ्याक्कै यो सुके धारातिर आइपुगेँ है। यहाँ खासै सुक्खा सुक्खा धाराहरू केही पनि छैन, तैपनि यो ठाउँको नाम चाहिँ सुके धारा भनेर राखेको छ। अब I don't know किन राखेको भनेर। आज चाहिँ म यो बाटो लिएर यहाँबाट आज एउटा नयाँ ठाउँ जान लागिरहेको छु है, जुन ठाउँको नाम चाहिँ झुले भ्यू पोइन्ट भनेर भनिन्छ है। झुले भ्यू पोइन्ट भनेको चाहिँ कुन चाहिँ ठाउँमा पर्छ भन्दाखेरि तपाईँहरूको यो शिवपुरी राष्ट्रिय निकुञ्जको भित्रतिर पर्दो रहेछ कि। त्यही हो। अब झुले भ्यू पोइन्ट जानको लागि चाहिँ हामीहरू आज यहाँबाट सुके धारा, चाबिल, बौद्ध, जोरपाटी, अनि त्यहाँबाट इन्द्रेणी पुल, साङ्गु कटेर जर्सिङ पौवा, जर्सिङ पौवा कटेर भोटेचौरको बाटो, त्यहाँबाट अनि भित्रको आधी बाटो लिएर झुलेतिर लाग्दैछ है। लगभग मेरो विचारमा म्यापमा चाहिँ हामीलाई 32-33 किलोमिटर देखाइरहेको थियो, you can C है। एन्ड वेदर चाहिँ त्यस्तो वाउ छैन आज, हिमाल देख्ला कि नदेख्ला भन्ने कुराले अलिकति चिन्ता लिइरहेको छु। I hope देखोस्। सो मेरो रिसेन्टली भ्युज पनि अलि कम कम भएर गइरहेको रहेछ गाइस, यसो थाहा पाएअनुसार चाहिँ सायद अब मैले कन्टेन्ट हालेको नमिलेर हो कि लाइक। एन्ड या आज चाहिँ मैले एउटा कुरा भन्नै बिर्सेको छु, हाम्रो पछाडि चाहिँ हामीसँग सनी पुसा पनि छ है। After very very long time पछि जोइन हुँदैछ, ऊ चाहिँ अलिक पछाडि छ, अहिले म एकछिनपछि बोल्न लगाइदिन्छु है उसलाई। सो गाइस, म चाहिँ after very very long time पछि यो बौद्धको बाटो आइपुगेको छु है। यो चाहिँ हाइट रेजेन्सी है, प्रायः भिआइपीहरूको एकदमै फेभरेट प्लेस हो हाइट रेजेन्सी भन्ने ठाउँ। Oh guys, I can spot the aeroplane है, माथि यति एयरलाइन्सको। सही हो सही हो। ओके गाइस, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ तपाईँहरू सुन्दरी जल जाने बाटो है। यहाँबाट सुन्दरी जलको बाटो हुँदै तपाईँहरू ढ्याप ड्याम पनि पुग्न सक्नुहुन्छ, मणिचोट पनि पुग्न सक्नुहुन्छ है। ओके, हामीहरू भन्दा भन्दै ठ्याक्क लाएर गोकर्णेश्वर जोरपाटीतिर आइपुग्यो। यहीँदेखि जाम भइसक्यो यार, पुलदेखि के भएको जाम? Why this is jam is going on यार, why this is jam is going on यार। मेरो त हार्टै गर्दै गाइस, उफ, अघिदेखि चलाए चलाएछ ननस्टप। के गरेर आएर यहाँ नेपालीहरूले यस्तो अनौठो अनौठो चिजहरू देख्यो भने गाइस हेरेको हेरे छेरेको छेरै गर्छ कि। हेर्नु ल गाइस, नेपालीहरूको कति फुर्सद हुँदो रहेछ यस्तो यस्तो चिजहरू हेर्नको लागि। के हो यो, क्याब खसेर रहेछ कसको। ल गाइस, आज चाहिँ ओ my God, लास्टै चिसो हावा आइरहेछ यार, यस्तो हावा आइरहेछ कि बटाउनै सक्दैन यार गाइस। अब लगभग हामीलाई यहाँदेखि साँखु पुग्न धेरै टाइम लाग्दैन गाइस, 6देखि 7 किलोमिटर हो बौद्धदेखि। विश्वास लाग्दैन भने अगाडि हेर्नु है, अगाडि हेर्न सक्नुहुन्छ है। मैले झुट त बोले होइन गाइस, यी साँखु 7 किलोमिटर भनेको ठ्याक्कै 7 किलोमिटर रहेछ। जर्सिङ पावा 14 किलोमिटर, मेलम्ची 35 किलोमिटर, मेलम्ची धेरै नजिक रहेछ गाइस। अब सुन म मेलम्ची पनि आउनेवाला छु है गाइस। हरियाली नगर, हरियाली नगरमा हरियाली हरियाली नै छ भनौँ न। रोयल बाइक पड्काउँदै गइरहेछ, कट्काउ पड्काउ। हुन त यो डबल लाइनिङ भनेको चाहिँ हामीले ओभरटेक गर्नु हुँदैन कि। स्वास्स झोल मोमो रे है गाइस, नमिठो लागे हामीलाई भन्नुहोस्, मिठो लागे हामीलाई साथी भन्नुहोस्। वाह क्या बबाल स्लोगन यार। यो होटेलको रेस्टुरेन्ट ओनरसम्म यो भिडियो पुऱ्याइदिनु त गाइस। साली नदी कण्ठ पासा एक्सिडेन्ट भएको ठाउँ हो, यतैतिर हो। यहाँतिरको मान्छेहरू खै हेलमेटै नलाई हिँड्दो रहेछ यार, प्रायः टोपी लगाएर पो मस्तले कुल पाराले हिँडिरहेछ यार। ल गाइस, मैले यहाँ चाहिँ अगाडि एउटा बोर्ड देखेँ है, कागेश्वरी रिजोर्ट, कागेश्वरी मन्दिर, मणिचोत दह, धाप ड्याम। धाप ड्याम चाहिँ यहाँबाट 22 किलोमिटर है, धेरै नजिक रहेछ त यहाँबाट धाप ड्याम। ठिक छ, ठिकै हो हुन त, सही हो यार, सही हो। भाइले मजाले काम गरिरहेको छ, सल्युट टु ड्याड ब्रदर यार। ल हामीहरू ठ्याक्क लगाएर अब इन्द्रेणी पुल कट्यो, यहाँबाट चाहिँ अब हाम्रो अर्को नगरपालिका सुरु भयो है। अब माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साकुवा रिजोर्ट है। यो साकुमा एकदमै भाइरल पपुलर रिजोर्ट हो साकुवा रिजोर्ट भनेको। साकुवा मिन्स अब साकु हो, साकुलाई हामीले नेवारीमा साकुवा भन्छ कि। अहिले नेवारी बोलेर काम छैन, मलाई त्यति खासै राम्रोसँग नेवारी आउँदैन कि, सिक्नुपर्छ अझै राम्रोसँग।
होइन। ल फाइनली गाइस हामीहरू साँखुतिर अफिसियली इन्टर गरे है। एज you can C यहाँबाट भित्र चाहिँ साँखु गेट छ है। साँखु गेटबाट भित्र छिरेर तपाईँहरू यहाँबाट वज्रयोगिनी मन्दिर पनि जान सक्नुहुन्छ है। वज्रयोगिनी यहाँबाट लगभग 7-8 किलोमिटर होला ठ्याक्क। अनि यहाँबाट राइट लाग्यो भने चाहिँ तपाईँहरू के भन्छ श्री पञ्चमहालक्ष्मी मन्दिर जाने बाटो है। पञ्चमहालक्ष्मीको मैले पहिला नै ब्लग बनाइसकेको छु, तपाईँहरूले मेरो च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ है। जर्सिङ पावा लास्ट टाइम म भोटेचोर जाँदाखेरि उता चिया बगैँचा जाँदाखेरि गएको थिएँ। अब हामीहरू यहाँबाट सिधा लाग्यो भने साली नदी हुँदै नगरकोट जाने, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ तपाईँहरू जर्सिङ पावा अनि यहाँबाट मेलम्ची जाने बाटो है। सक चट्ट पारामा अब यहाँबाट लेफ्ट लाग्यो। साली नदीको पनि अब मेला पनि अब सुन अब लाग्नेवाला छ, अब माघ या फागुनको वरिपरि लाग्छ कि। यता भित्र साँखुको भित्रको बजारहरू है यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँहरू भित्र छिरेर वज्रयोगिनी मन्दिर छिर्न सक्नुहुन्छ है। यो चाहिँ मैले तपाईँहरूको लागि एउटा बेसिक इन्फर्मेसन प्रोभाइड गरिदिएको छु है। Do remember that. कुन चरा हो है गाइस? ओहो कुकुरलाई ट्याङ्कीमा राखेर लगिरहेको रहेछ सही हो। अब भालुमा चिप्लिन्छ यार। ल बबाल बबाल हरियाली परियालीहरू देख्न सक्नुहुन्छ है। यहाँबाट अब जर्सिङ पावा सुरु हो। यहाँ चाहिँ खोला नाला है, खोला नाला सब सुकेर गएको रहेछ यार। बबाल, ओ my God यार, यस्तो यस्तो सिनारी देख्यो भने बबाल आँखै रसाएर जान्छ कि। यहाँतिर यो एउटा टिपिकल बस्तीको घर छ जस्तो छ यार, पुरानो जमानाको, सेम बन्दीपुरको जस्तै फिलिङ आउने के यो घरहरू हेर्दाखेरि। ल यो चाहिँ एउटा बजार जस्तो ठाउँ है, शङ्करपुर फेरि यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ कहाँ पुग्ने मलाई पनि थाहा भएन। यहाँ चाहिँ प्यानोरामा भिलेज रिजोर्ट भनेर यहाँ लेखेको छ। यहाँतिर चारैतिर रिजोर्टै रिजोर्ट रहेछ गाइस। साँखु खानेपानी तथा ओहो यहाँतिर पनि खानेपानीको व्यवस्था रहेछ। ल यहाँबाट चाहिँ अब हाम्रो जर्सिङ पावाको उकालो मेन उकालो सुरु भयो है। अब चिसो चिसो हुन थाल्छ है यहाँबाट अब, कज हामीहरू हाइकमा चढ्न थाल्यो नि त, त्यही भएर। यहाँबाट तल एउटा महादेवको मन्दिर छ है गाइस। यहाँतिर महादेव मन्दिर पनि छ, प्लस झर्ना पनि छ है। अहिले झर्ना त सुकिसक्यो होला, बर्खाको सिजनमा आयो भने तपाईँहरूलाई बेस्ट हुन्छ है। हेलम्बु हाइवे भन्छ कि यो, जुन चाहिँ डाइरेक्ट सिन्धुपाल्चोक कनेक्ट गर्ने एकदमै इजी रुट हो कि। मेरो चाहिँ स्प्रकेट जान लागिसकेको रहेछ गाइस, त्यही भएर अलिअलि आवाज आवाज गरिरहेको छ यार स्प्रकेटबाट। यस्तो राखेर त सजिलो भयो नि गाइस, नभए त यो ब्लाइन्ड स्पट मिरर जस्तै हो कि, हाम्रो सेफ्टीको लागि नै हो कि। कुन चाहिँ साइडबाट यो गाडीहरू ओभरटेक गरेर त्यो सब देखाउँछ कि। यहाँतिर चारैतिर बुद्ध पिस फ्ल्याग सजाएर राखेको छ है। के लाग्यो के कस्तो मान्छे लापरवाही छ यार, हेलमेट पनि लगाएको छैन, अझै मोबाइल चलाएर मस्तले चिलमा हिँडिरहेको छ यार। एक्सिडेन्ट हुन्छ नि यार यसरी चलायो भने त। Jarsing Pawa, welcome to Jarsing Pawa, thank you thank you हामीलाई welcome गरिदिनु भएकोमा। ल हामीहरू जर्सिङ पावा बजार आइपुग्यो है, एज you can C. यहाँबाट राइट लाग्यो भने तपाईँहरू उता नगरकोट पुग्छ है। हामीहरू यहाँबाट अब स्ट्रेट लाग्ने, यो चाहिँ जर्सिङ पावाको मेन बजार है, एज you can C. पुरा कुकुर ग्याङहरू भेला भएछ त। ल तपाईँहरू यहाँबाट राइट लाग्यो भने चाहिँ मेलम्ची जाने, यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ भोटेचोर जाने। अब हामीहरू यहाँबाट चट्टपारामा लेफ्ट लगाएर जान्छ है, भोटेचोरको रोड हुँदै। यहाँबाट चाहिँ नाङ्ले बारे मेलम्ची है। अनि बोनगाङ्गर मोनेस्ट्री है, बबाल बनाएको छ यार अहिले त बाटो। वाह बबाल, यत्तिको बाटो भएपछि के चाहियो जिन्दगीमा गाइस। आमामामामा सही हो यार, वाह what a view, what a lovely view यार। म त हेरेको हेरेको भयो यार। बबाल बबाल भ्यू हेर्दै हामीहरू चट्ट पारामा लागिरहेको छ है आफ्नो गन्तव्यतिर। वाह वाह, look at those views guys. र सिन्धुपाल्चोकलाई पनि माया छ है मेरो तर्फबाट गाइस। लालुपाटे रिजोर्ट रे होइन, यहाँदेखि होला, यहाँदेखि दुईवटा बाटो छ। अब हामीहरू यहाँबाट राइट लाग्यो भने चाहिँ भोटेचोर जाने बाटो, यहाँबाट लाग्यो भने जेपी प्रतिष्ठान है। यहाँबाट अब म चेक गर्छु है ठाउँ। यहाँबाट लेफ्ट लगाएर कति देखाउँछ भन्दाखेरि यहाँबाट 14 मिनट, 3.4 किलोमिटर नजिकै रहेछ त गाइस। हामीहरू यहाँबाट लेफ्ट लाग्ने है। यो बोर्ड याद गर्नु, जेपी प्रतिष्ठान भन्ने। झोलेमा झुल्न होइन है, घुम्नलाई जाँदैछु। यहाँबाट अब हामी चट्टपारामा छिर्ने। Welcome to JP foundation senior citizen home है, यहाँ ब्ला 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 ब्ला। यहाँतिर मोनेस्ट्री पनि रहेछ गाइस। अब अफरोड सुरु भयो, चिसो लाग्यो बाइकलाई। अब अफरोड अलिअलि त पेल्न परिहाल्यो, के गर्नु गाइस, यस्तै हो। ओमा हो रातो माटो यो हो, बर्खामा त आउनु हुँदैन रहेछ यहाँ, कस्तो ठुलो ठुलो यार। आमामामामा झुले झुले, ओहो दुईवटा बाटो आयो। धन्यवाद है। यहाँबाट हामीहरू राइट लाग्यो, ठुलो ठुलो बाटो परेछ। ओहो
यो गुम्बा गुम्बाहरू ल
अँ गुम्बा हो, भर्खर भर्खर बनाइरहेको रहेछ गाइस यो गुम्बा। अब पछि नेक्स्ट टाइम आउला बन्यो भने चाहिँ। कहाँ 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 देखाउँछ यार, के हो यो म्यापले झुलाउन थाल्छ अब, उल्टो उल्टो देखाउँछ यो म्यापले, अब भरोसै दिएन मलाई। सोध्दै जाउँ यहाँ मान्छेलाई।
यो गाइस अघि न ब्याट्री डेड भएर तपाईँहरूलाई बाटो देखाउन नपाएकोमा सरी है। म तपाईँहरूलाई रिटर्न ब्याक गर्ने बेला चाहिँ म बाटोहरू स्योर देखाइदिन्छु होइन। जे होस् हामीहरू अन्डर डेस्टिनेसन आइपुग्यो है। मेरो बाइक यहाँ छ है। यो चाहिँ खासमा राष्ट्रिय निकुञ्ज हो है, as you can see. Welcome to the Shivpuri राष्ट्रिय निकुञ्ज भनेको छ। यो चाहिँ तल इन्ट्री गेट छ। यहाँ चाहिँ तपाईँहरूले बिना टिकट आयो भने तपाईँहरूले यहाँ इन्ट्री गर्न दिँदैन कि। एन्ड म स्पेसली ल हेर्नु ल यो बबाल भ्यू, ल
बबाल ल जुम गरेर देखाइदियो। वा
ल हेर्नु ल गाइस, टक्क लगाएर हिमाल 360बाट होइन। अब
अलि उता गएर मलाई पनि देखाउ त, यो मुमेन्ट त क्याप्चर गर्नुपर्छ।
ल you can see the view,
Himal Himal.
wow man. हामीले चाहिँ तलबाट कहीँबाट नि हिमाल देखेन, तर यहाँ हाइटमा आएपछि जब हिमाल देखेँ नि, अघि न हामी जति बाटो झुलेर दिप्का लागेको थियो नि त्यो सबै थकानहरू मेट्यो के, लाइक सिरियसली के
यार कस्तो आनन्द आइरहेको
आनन्द आइरहेछ यार। अलिकति यो हिमाल चाहिँ छेक्नु थाल्यो, यो अलिअलि कुहिरो लाएर यहाँ चाहिँ मेन हिमाल बबाल देखिरहेको हो कि। अनि यहाँबाट यो तल जुन बजार देख्नुभयो यो भोटे चौरको बजार हो कि, जुन चाहिँ which leads to Everest tea garden है, चिया बगैँचा जाने बाटो हो यो।
यता साइडमा पर्छ, यता यता
यतातिर पर्छ। ल यहाँबाट सबै यो हाम्रो काठमाडौँ, यहाँबाट सिन्धुपाल्चोक है, मेलम्ची, यहाँबाट उयो सबसेभन्दा यतापट्टि चाहिँ मलाई चाहिँ यो चौतारा जस्तो लाग्यो गाइस।
सबै सिन्धुपाल्चोक।
हाम्रो यहाँको दाइले चाहिँ हामीलाई पर्मिसन दिएर यो भ्यूमा welcome गर्नुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु होइन। तल चाहिँ मेन पिकनिक स्पट छ है, पिकनिक स्पट चाहिँ म अहिले देखाउँदिनँ। ओहो यहाँबाट त खोला देख्छ यार, खोलाको भ्यू देख्छ। कुन खोला हो मलाई पनि थाहा भएन। भर्खर शनि पासेर म यहाँ लडेको थियो कि, शनि पासेर म झन्डै लडेको, मैले फ्रन्ट ब्रेक थिचेर झन्डै दुई लडेको, मैले टेकेर राम्रै गऱ्यो। अलिकति नि मेरो खुट्टा चिप्ल्यो भए त हामी दुईजना लड्थ्यौँ। यो बाटो चाहिँ तपाईँहरूको शिवपुरीको यो मानिचोट र धापड्याम जाने बाटो है। अब कति किलोमिटर हो एकचोटि म तपाईँहरूलाई केही छिनमा सोधेर बताइदिउँला। अहिलेलाई चाहिँ हामी फोटोसोटो खिच्छौँ, केही सिनेमेटिक सर्टहरू खिच्छौँ, अनि केही छिनमा भेटौँला है त। ल guys, see you in some while. ल गाइस, हाम्रो रिल अनि सिनेमेटिक सर्टहरू सबै खिचे सिधै होइन। अब चाहिँ हामीहरू यहाँबाट अब तल खाजा खाने ठाउँमा जान लागिरहेको छ है। ठ्याक्क लगाएर 4:30 होइन, 4:12 भयो होइन। अब 4:12 भए पनि अब मजाले यो हिमालयको भ्यू हेर्नु है बाबाले। यहाँबाट मधुरो भएर अहिले बन्द भइसक्यो। यति भ्यू हेर्नलाई भयो भने हामी आइहाल्यो काठमाडौँदेखि। काठमाडौँमा अब खासै भ्यू देखेन आज, तैपनि it's okay, केही छैन। अब म तपाईँहरूलाई केही छिनमा बाइक पुगेर रिटर्न ब्याक गर्ने बेला बाटोहरू देखाएर म भिडियो इन्डिङ गरिदिउँला है। तल guys, see you in some while in bike है।
ल गाइस, हामीहरू यो तलको यो पिकनिक स्पट भएको ठाउँबाट अब निस्किन लागेको है। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ है। अलिकति बाटो यो अलिकति हामी बाइक नछिर्ने बाटोमा आएको है। यो चाहिँ हाइकिङ रोड हो, अलिक केयरफुल भएर आउनु होला है, यस्तोमा लड्न सक्छ। ल बाई बाई है हिमाल, see you next time. Main यहाँ छ यो, सी you next time. ओए ओए उस्तो बाटो गएको थियो हामी गाइस। ल गाइस, यहाँबाट माथि लाग्यो भने तपाईँहरू माथि त्यो अहिलेको बाटो पुग्छ है, हामीले भ्यू देखाएको बाटो। ल यहाँ टिनेजरहरू रमाइलो गरिरहेछ है। अहिले यो पिकनिक स्पट पनि हो नि त खासमा। बाटोहरू यस्तै छ है। अघि न हामी जुन बाटो हिँडेको थियौँ त्यो चाहिँ रङ वे हो खासमा। सकेसम्म यही हो, यो याद गर्नु है, झुले माउन्टेन रिजोर्ट भन्ने यहाँ एउटा बोर्ड छ, यो याद गर्नु होला। आउनु सक्नुहुन्छ, you can visit with your friends and family. गाडी पनि आउँछ, त्यस्तो नआउने बाटो भन्ने छैन। बाटो त्यही हो, अलिकति क्लियरेन्स भएको गाडी छ भने ल्याउनु होला। ल गाइस, हामी अघि नै आएको बाटो राइट बाटो हो, हामीहरू चाहिँ अब यो राइट बाटो होइन, लेफ्टको बाटो हुँदै जाने लागेको छ है। कज यो धेरै सजिलो बाटो रहेछ। मेन यो बालुवा बालुवा ढुङ्गा बढी छ बाटोमा चाहिँ, मान्छेहरू छ, त्यो बिस्तारै चलाइदिएको हो कि।
यो चाहिँ झुले, ल झुले अर्ग्यानिक फार्म रिजोर्ट यहाँ रहेछ है गाइस। सही हो, सही हो। यहाँ भाइले हेरिरहेछ घुरेर। ब्याक किन गरेको के भयो? बेचारा गाडीलाई गाह्रो भयो जस्तो छ। यहाँदेखि त पिच रहेछ त यार। हामी गएको अघि तलको बाटो रहेछ गाइस, हामी चाहिँ माथिको बाटो आउनु पर्ने रहेछ उल्टो। बेकारमा त्यो म्यापले गरेर नि गाइस यहाँ आउनु पर्ने उता गयो। सो गाइस अब म धेरै केही बोल्दिनँ, आजको ब्लगमा यही टुङ्गाउन चाहन्छु है। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I'll be back with another vlog very very soon है। नयाँ ब्लगमा ल्याउनेवाला छु है। सनसेट भइरहेछ एज you can C. केही कमी कमजोरीहरू भएको छ भने you can write in a comment section है। राख्छु है त ल guys, see next time, bye bye, I love you all, bye. Sun Pusa bye bye भनिदेऊ त। ल गाइस राख्छु है।